उपचार गर्न सकिन्छ। कहाँ लाने अब? भोलि नै अमेरिका लाने कि हङकङ लाने कि जापान लाने कि? बरु पेमेन्टहरूको कुराहरू छ, बरु मेरै खाताबाट निकाल्न सकिन्छ कि 8-10 लाख रुपियाँ अहिले पनि होला खातामा होइन।
हो।
अब त्यो पैसै ठुलो कुरो होइन, ज्यान जोगाउनु पऱ्यो पहिला भनेर मैले चाहिँ अब जेठानलाई यस्तो आपत परेको बेला मैले चाहिँ अब आफूले के अब घरै भित्र राख्नुपर्ने हो कि भोलि घरै फाइनेन्समा राख्नुपर्ने हो कि, मैले अब आफन्तको रिलेसनमा मैले 1 करोडसम्म चाहिँ मैले चाहिँ परिवार खण्डमा गाडी त अब सेकेन्ड ह्यान्ड बेच्ने भनेर राखेको थिएँ 2 करोड 56 लाखमा, गाडी बिग्रिहाल्यो, बिक्री हुँदैन। अब जेठानलाई ऋण लगाइरहेको छ, यस्तो बेलामा जेठान अब मामा घरमा बस्ने क्रम पनि होला अहिले होइन। अब म अब त्यो जेठानले अहिले भनिसक्नुभयो, त्यही भएर जेठानलाई के भन्न चाहन्छु, तपाईँ नआत्तिनुहोस्, ज्वाइँले 4 ढलानको घर बेच्न परे पनि अब बेचेर अब यो कुरालाई सल्टाउनेछ, आत्तिनु नआत्तिनु।
हो।
र आँगालाई के भन्न चाहन्छु भने आँगा टेन्सन नलिनु, यस्तो परिरहन्छ र दुश्मनहरू धेरै छन्, दुश्मनहरू हाँसिरहनु, भोलि त्यही दुश्मनलाई पर्छ अनि हामी पनि हाँस्नुपर्छ भन्न चाहन्छु।
अब अहिले उहाँले जसरी आफ्नो वेदना पोख्दै गर्दा पछिल्लो समय एकदमै वेदना अर्थात् आँसु झार्ने खालको भिडियो प्रस्तुत गर्नुभयो सामाजिक सञ्जालमा।
हजुर। होइन, जेठान त पहिलेदेखि दयालु मान्छे हो। उहाँ झारफुक गर्नुदेखि लिएर केटी पटाउनुदेखि लिएर गएर पैसा कमाउनुदेखि लिएर देश विदेश घुम्नुदेखि लिएर हरेक कुरामा माहेर मान्छे हो। तर कोही अपराधीहरूले यहाँ टुनामुना गरेर होइन यताउता गरेर वीरमसानहरू कुन कुन लगाएर के के लगाएर यो एक्सिडेन्ट भएको हो, असभ्य बोलेर त्यो आश्रमबाट पनि तपाईँ नहुने नहुने कुराहरू बोलेर आज सरापेर यस्तो भएको हो। यसमा चाहिँ तपाईँलाई अस्ति पनि के भन्नुभएको थियो भने अब जोगेर हिँड्नुपर्छ है जय साहब, हाम्रो धेरै दुश्मन छ भन्दाखेरि मलाई त्यही आश्रमको मान्छेले पनि सरापेर नराम्रो नराम्रो शब्दहरू बोलेर आज त्यो हुन गएको हो कि जस्तो पनि शङ्का गर्नुभएको छ उहाँले। किनकि एउटा धर्मगुरु भनेपछि रेस्पेक्ट गर्नु पऱ्यो नि त सबैले, खालि पैसाको पैसा मात्रै परेर हुन्छ त, स्यालेरी कहिले आउँछ यो के हो भनेर हुन्छ त। त्यही भएर म के भन्न चाहन्छु, अब चाहिँ आश्रममा गएर हामी मान्छे छानेर अब धेरै मान्छे निकाल्दैछौँ फेरि भन्न चाहन्छु।
यो आश्रमको अवस्था के हुन्छ अहिले, जुन अब मुख्य व्यक्ति नै?
आश्रम नेपालमा चाहिँ अब त्यो झाँक्री सङ्घ यो देउता भनेर हुँदैन हेर्नु। अब यो हाम्रै मेरो जेठानले आएर दर्ता गरेर विश्वभर चिनाउनु भएको हो, त्यही भएर उहाँलाई म सल्युट भन्न चाहन्छु। अब आश्रम त यस्तो हुन्छ, अब यो मान्छे मारेको केसमा जेठानले के अरे मान्छे एक्सिडेन्ट भएको केसमा मान्छेलाई डेट भएको छैन, केही भएको छैन, तर जेठानले गरेको नै होइन, यो भइपरि आएर अचानक गाडीमा त्यस्तो पर्न गएको हो। त्यही भएर गाडीको इन्सुरेन्स जुन हामीले ब्याङ्कबाट निकालेको छौँ त्यो ब्याङ्कले सबै कुरा गर्नेछ भन्न चाहन्छु।
अनि उहाँले आफ्नै भविष्यवाणी पनि गरेर केही समय अगाडि देख्ने म यो गाडी चढ्दिनँ अब बेच्छु भनेर भनिराख्नु भएको रहेछ। त्यो गाडीमा साँच्चीकै भविष्यवाणी देख्नु भएको थियो, म दुर्घटनामा पर्छु भन्ने थाहा भयो भए किन चढ्नुभयो त?
होइन, उहाँ एउटा धर्मगुरु, उहाँले सबै कुरा मिलाउनुहुन्छ। हामी अब जापान लगत्तै जाँदै पनि थियौँ, अब उहाँले भन्दा भन्दा म प्लेनमा मलाई चाहिँ अब एक्सिडेन्ट हुनसक्छ, मैले चढ्यो भने भन्नुभएको छ। त्यही भएर अब यस्तो पाइ पाइ अब हामी चाहिँ अब ताल परे अब जय जेठान अब हामी एउटै गाडीमा र एउटै प्लेनमै चढ्दैन होला भन्न चाहन्छु।
हो। ए किन त्यो
किनकि अब जेठानले अहिले हिङ्स दिएअनुसार केही हुँदैछ, क्षति हुँदैछ भन्न चाहन्छु।
आफ्नो जीवनमा कि आफ्नो परिवारसँग कि आफूसँग चाहिँ?
परिवारलाई के होइन, आफ्नै जीवनमा उहाँले प्लेन चढ्यो भने प्लेनै खस्ने सम्भावना छ।
त्यही भएर विदेश नजाने भन्नुहुन्थ्यो।
हुन त अब एउटा सानो हेलिकप्टरकै प्राइसको गाडी हो, अहिले खस्यो हेर्नु होइन।
हो।
अब हेलिकप्टर खस्यो भए त चिन्नु फेला पर्दैन, गाडी भएर चाहिँ केही भएन, गाडी चाहिँ सेफ्टी फिचरको भएर। त्यही भएर मैले प्रार्थना गर्छु भगवान्सँग के भन्छ, मेरो जेठानलाई चाहिँ 105 वर्षसम्म केही नहोस्, किनकि मेरो जेठानलाई केही भयो भने त अनि सारा नेपालीहरूलाई कसले उपचार गर्छ यहाँ, त्यो पीडा छ नि त मलाई।
हो।
डक्टरले उपचार नगरेर जेठानले गर्नुभएको छ। त्यही भएर पैसा ठुलो कुरो होइन, मान्छेको जीवन ठुलो कुरो हो।
हो।
त्यो एक्सिडेन्ट भएको दुईजना जुन भाइहरू हुनुहुन्छ उहाँलाई म सम्मानको साथ म ज्वाइँको हैसियतले के गर्नुपर्छ मेरो तर्फबाट मैले गर्नेछु। अब टायर बारलाई होला गरेर पनि त्यो केही पनि हुनेवाला छैन, किनकि जे नहुने भइसक्यो र मेरै जेठानले चाहिँ यस्तो भइसक्यो मबाट, उहाँलाई दुख्नु मलाई दुख्नु पर्थ्यो, मलाई हुनु पर्थ्यो भनेपछि म हात जोडेर के भन्छ उहाँको परिवारलाई भने तपाईँहरूले पाउने सबै कुराहरू पाउनुहुन्छ र गाडी चाहिँ फुल इन्सुरेन्स र टोयोटा कम्पनीको भएको कारणले गर्दाखेरि कुनै नआत्तिकन हामीले 1 रुपियाँ पनि तपाईँहरूलाई र छिस्लिक्क एउटा छाला पनि काहीँ केही हुन नदिएर उपचार गर्नेछौँ भन्न चाहन्छु।
ए बिरामीहरूलाई सान्त्वना, उहाँहरूलाई कुनै पनि कमी कमजोरी हुँदैन।
बिरामीहरूलाई हजुर, कमी उहाँहरूलाई आएर कुरेको मान्छेले खाएको चियाको बिलधरि हामी तिर्छौँ।
सामाजिक सञ्जालमा केही समय अगाडि देख्ने गाडी हो।
भेटघाटलाई आउँछ नि मान्छे भाइरल हुनलाई, त्यसको पनि तिर्छौँ हामी।
ए भनेपछि बिरामी कुर्न आउने,
बिरामी कुरो चियो चकारी गरेर कोही आउँछ नि, चम्चाहरू आउँछन् नि हामीलाई अब के हो कसो भनेर, त्यस्ता मान्छेहरूलाई पनि दुश्मनको पनि हामी चिया खाएको बिल पनि तिर्छौँ भन्न चाहन्छु।
ए भनेपछि जो बिरामी हुनुहुन्छ उहाँहरूको लागि कुर्न अर्थात् चिया लिएर आउने, जो फुल लिएर आउने, सान्त्वना दिन आउनेहरूको लागि पनि नेपाली ब्रोले जिम्मा लिन्छ।
कुर्नलाई सबैको त्यो सरले आफ्नो मान्छेहरू लिनुपर्ने सर, कस्तो कुरा गर्नुभयो तपाईँले? के स्वार्थी मान्छे हो के यहाँ भाइरल हुन आएको नेपाली बुढो राति 12 बजे?
भोलि बिरामी तलमाथि भएको खण्डमा चाहिँ के हुन्छ?
बिरामी खण्ड भएको माथेमा त्यो अब डेथ भयो केही भयो भने अब हाम्रो परम्पराको रीति यस्तो छ हेर्नु, अब जन्मेपछि होइन मृत्यु भएपछि हामीले जति खर्च गरिन्छ जे गरे नि हामीले बिउताउन सक्दैनौँ, तर मृत्यु भएको कारणमा के के गर्न सकिन्छ प्रोसिजर त्यो नचुकाइकन काहीँ पुलिसको थेड पब्लिकको फेड केही नगरिकन हामीले जुन त्यो परिवारलाई हामीले सबै कुराहरू राखेर कन्भिन्स गरेर हामीले क्लियर रूपमा चाहिँ हामी सफाइ लिनेछौँ।
परम्परामा जानुहुन्छ कि कानुनी रूपमा जानुहुन्छ?
पाउने अर्थात् दिनुपर्ने क्षतिपूर्ति दिनुहुन्छ।
सबै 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 ए टु जेड के पाउनुपर्छ।
तर उहाँले जसरी भन्नुभयो सामाजिक सञ्जालमा लाइभ आएर उहाँहरू अलि स्पिडमा हुनुहुन्थ्यो, मैले हानेको होइन, लेगाडमा ठोकिएको हिसाबले दुर्घटना भयो भन्नुभएको छ।
हजुर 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 प्राप्त
यो कानुनी प्रोसेसले हेर्ला, तर अहिले गाडीलाई दोष दिन्छ नेपालको कानुनले।
हजुर गाडी ठुलो भएर, ठुलो भएर
तर यो सम्पूर्ण उहाँको महानता अर्थात् मानवता के देखियो भने दुर्घटना घटिसकेपछि प्रहरी चौकीमा आत्मसमर्पण गर्नु जानु नै तपाईँको जेठानको सबैभन्दा महान
होइन। उहाँ त राम्रो मान्छे हो त। उहाँ धेरै पहिला पनि धेरैचोटि जानुभएको हो।
हो।
एकचोटि चाहिँ जङ्गलबाट लाइभ बस्नु भएको थियो। त्योचोटि चाहिँ कस्तो भने त्यो यो देशै लागेको थियो कि यो देशमा चाहिँ कस्तो भने, यो देशमा चाहिँ कस्तो भने यो अपराधिक यो खराब मान्छेहरू छन् क्या, यो पुरै लागेको थियो। तर जेठानले जित्नुभयो नि त्यो केस, त्यो जितेर अनि त्यो उहाँले के भन्नुभएको थियो, अब मलाई त यहाँ के अरे पापीहरू लाग्यो, मेरो आश्रममा दुई चारजनाभन्दा आउँदैन होला, म गाउँमा गएर चिया पसल थाप्छु भनेको, त्यहाँबाट त 500 जना दिनको, जेठानको त 20 लाख रुपियाँ कमाइ दिनको हेर्नु।
ए ए
त्यसपछि अनि कति 8 कि 10 दिनमा त ल्यान्ड क्रुजर किनिदिनु 3.5 करोडको। भनेपछि यो एक्सिडेन्टमा के हुन्छ भने दुश्मन धेरै हाँसेलान्, तर एक्सिडेन्ट पछि चाहिँ मेरो जेठानको आश्रममा चाहिँ मिनिमम मैले सोचेअनुसार मैले यो आकलन गरेर अनुसार 1000 जना दिनको आउँछु भन्न चाहन्छु, 1000 जना जति। अब त फेस हेर्न पनि आउँछ नि त, धर्मगुरुलाई केही भएन नि त, मान्छे त एक्सिडेन्ट केसमा बाँच्दैन भनेपछि त्यो मान्छेहरू चाहिँ अब चाहिँ भिडहरू 1000 जनाभन्दा बढीको भिडहरू आउन सक्छ।
हो।
अब त्यो चाहिँ हामीले कसरी थेगेर कसरी हामीले अगाडि बढ्ने भन्ने कुरो म सोचिरहेको छु।
अब हरेक घटना हरेक व्यक्तिको हरेक समाजमा पक्ष र विपक्ष हुन्छन्, ती विपक्षलाई तपाईँ
अब यो पक्ष विपक्षतिर होइन सर, जे हुनु घटना भइसक्यो त्यो पीडितले उपचार पाउनुपर्छ, हामी दिलाउँछौँ, म दिलाउँछु। अब यो अरू यो सेकेन्ड थर्ड पर्सन मान्छेको कुरा नसुन्नु, यहाँ बार्गेनिङ कुराहरू हुन्छ, हरेक कुराहरू हुनसक्छ।
हो।
त्यही भएर म के भन्छु, पीडित पक्षलाई मैले हाम्रो फ्यामिलीले तपाईँहरूलाई के गर्नुपर्छ केही नचुकाइकन हामी गर्नेछौँ।
अब यो भिडियो हेर्ने दर्शकलाई एउटा जिज्ञासा के पनि होला भने कतिपय व्यक्तिहरू प्रकाश भुजेलको लागि यति बेला आउँदै हुनुहुन्छ होला, बाटोमा हुनुहुन्छ होला, कोही भोलि आउने तयारीमा हुनुहुन्छ होला, उहाँहरूलाई आश्रम निरन्तर चल्छ भन्नुहुन्छ कि अहिले तत्कालको लागि बन्द छ भन्नुहुन्छ कि?
हजुर हजुर तत्कालको लागि यस्तो छैन, जो आश्रमको अध्यक्षज्यूलाई नै यस्तो आपत परेको छ, तर अब मेरो जेठाले चाहिँ भोलि चाहिँ अब एकजना भित्र गएर 100 जना मान्छेको बिचलित पार्नु भएन नि त।
हो।
यहाँ आँखा नदेख्ने देखिरहेछ, कान नसुन्ने सुनिरहेछ, कता कता हस्पिटलले विचार उपचार गर्दाखेरि चाहिँ निको नभए भइरहेछ। त्यो र जेठानभित्र बसेर हजारौँजना मान्छेको चाहिँ हजारौँजना मान्छेहरूलाई चाहिँ तपाईँको सेवाको लागि चाहिँ।